नमस्कार, प्राइम टाइम्स टेलिभिजन HD मार्फत हामी यहाँहरूलाई भर्खरै मात्र नेपालको संवैधानिक व्यवस्था बमोजिम सातै प्रदेश सरकारले आफ्नो वार्षिक बजेट सार्वजनिक गरेका छन्। छवटा सरकारले गरिसकेको अवस्था छ भने सुदूरपश्चिम प्रदेश सरकारमा बजेट ल्याउने तयारी भइरहेको छ। भर्खरै मात्र केही समय अघि बागमती प्रदेश सरकारले आर्थिक वर्ष 83-84 को 66 अर्ब 93 करोड 33 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले प्रदेश सरकारको आर्थिक वर्षको बजेट प्रदेश सभा मार्फत सार्वजनिक गर्नुभएको हो। बजेट सार्वजनिक गरेसँगै हामीले अर्थमन्त्री तामाङसँग बागमती प्रदेश सरकारले ल्याएको बजेट, आगामी योजना लगायत समग्र बजेटका बारेमा छलफल गर्ने प्रयासस्वरूप प्राइम टाइम्स टेलिभिजन HD मन्त्रीज्यू समक्ष आइपुगेका छौँ। यहाँलाई स्वागत छ मन्त्रीज्यू।
हस्, धन्यवाद।
मैले प्रारम्भमै भने केही मिनेट अघि यहाँले आर्थिक वर्ष 83-84 को बजेट सार्वजनिक गर्नुभएको छ, तर गत वर्षको तुलनामा 54 करोड 40 लाख रुपियाँले बजेट घटाएर ल्याउनु भयो, कारण किन? मेरो पहिलो जिज्ञासा।
स्रोतको व्यवस्थापन गर्ने हो, स्रोतको अनुमान गर्ने हो, किनभने बजेटलाई यथार्थपरक ल्याउनुपर्छ।
हजुर।
ठुलो ल्याउँदैमा यसले चाहिँ अब विकासको, दिगो विकासको लक्ष्य पुरा हुन्छ भन्ने होइन। बजेट सङ्कोचन ल्याएर पनि आवश्यकीय कामहरू गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले अनावश्यक रूपमा बजेटको चाहिँ आकार नबढाइकन अनि अत्यावश्यक कामलाई मात्रै गर्ने गरी हामीले अब अलिकति सङ्कोचन, अलिकति खुम्च्याएका हौँ भन्नु पर्यो त्यसलाई, किनभने स्रोतले त्यही बतायो, स्रोतले जे बताउँछ त्यही गर्ने हो।
एकातिर यहाँहरूले 14वटा मन्त्रालयलाई 8वटा झार्ने भनेर यसअघि नै मन्त्री परिषदबाटै निर्णय गरिसक्नु भएको अवस्था छ, जसले गर्दा 700 भन्दा बढी कर्मचारी घटाउने भन्ने पनि यहाँको सम्बोधनमा यहाँले व्यक्त गरिसकेको अवस्थामा यसरी मन्त्रालयको सङ्ख्या घट्दा त झन् बजेट बढ्नु पर्थ्यो भन्ने आम जनमानस, आम बागमती प्रदेशवासीको जुन चाहना थियो, यो त ठ्याक्कै उल्टो भयो भन्ने छ मन्त्रीज्यू।
अब यस्तो छ, बजेट दुईटा हुने भयो, एउटा पुँजीगत बजेट र एउटा चालु बजेट। तपाईँले अहिले रेसियो देख्नुभयो भने हाम्रो चालु बजेटको चाहिँ रेसियो घटेछ, तर पुँजीगतको रेसियो चाहिँ बढेछ। किनभने लास्ट इयरमा यो चालु आर्थिक वर्षको चाहिँ पुँजीगतको बजेट भनेको 40 अर्बको हो, तर अहिले हामीले पुँजीगत बजेट चाहिँ 43 अर्ब पुर्यायौँ। तर हामी फेरि चालु लास्ट इयरको यो अहिलेको चालु आर्थिक वर्षको चालु बजेट भनेको 25 अर्बको हो, अहिले हामी 22 अर्बमा झरेका छौँ। त्यसले गर्दाखेरि हामीले बजेट चाहिँ यो चाहिँ अहिले चाहिँ यहाँको मुख्यमन्त्री इन्द्रबहादुर बानियाको नेतृत्वको सरकार आएपछि नै हामीले योलाई चाहिँ यो प्रशासनिक पुनर्संरचना गर्नुपर्छ भनेर हामी लाग्यौँ। त्यो लागिसकेपछि हामीले 14वटा मन्त्रालयबाट 8वटा पनि घटाएर ल्यायौँ।
हजुर।
ल्याइसकेपछि त के भयो त भन्दाखेरि त्यसले जुन अनावश्यक रूपमा खर्चिलो बोझिलो भइरहेको जुन संरचनाहरू थियो त्यो हटाउने कामहरू भयो। त्यस कारणले गर्दाखेरि अहिलेको हिसाब तपाईँले हेर्नुभयो भने हामीले 2 अर्ब 86 करोड बराबर चाहिँ चालु खर्चहरू घटाएको छौँ। त्यो भने अनावश्यक खर्च थियो, त्यसलाई त्योभन्दा अहिले चाहिँ हामीले पहिलाको भन्दा बेटर सेवा दिने गरी कार्यालयहरू स्थापना गरेका छौँ। तर फेरि के भयो त भन्दाखेरि चालु चाहिँ 2 अर्ब 86 करोड घट्यो। त्यसले गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ सेवामा चाहिँ एकदमै फोकस गरेर चाहिँ चालु खर्च घटाएर पुँजीगत खर्च बढाउनु भन्नु नै के त भन्दाखेरि यो जनताको लागि चाहिँ रकम जाने हो, तर चालु बढ्ने भनेको चाहिँ के हो त भन्दाखेरि प्रशासनिक खर्च हुने हो।
पछि यहाँले आफ्नो बजेट वक्तव्यमै भन्नुभएको थियो, चालु खर्चभन्दा पुँजीगत खर्चलाई उच्च प्राथमिकता दिएर 11% प्रशासनिक खर्च घटाउने सरकारको लक्ष्य रहेको छ, यही बोल्नुभएको थियो केही समय पहिले। मेरो यहाँलाई जिज्ञासा, पुँजीगत खर्चलाई प्राथमिकता दिँदै गर्दा जनताले बुझ्ने गरी यहाँले के बताइदिनुहोस्, यहाँहरूले ल्याउने भएको बजेटका, यस वर्षको बजेटका जो निरन्तर भन्न त्यो कर्मागत रूपमा यस्तै हो, बजेट यस्तै आउने हो भन्ने जुन आम जनमानसमा छाप थियो, त्योभन्दा के पृथक बजेट ल्याउनु भएको छ, मेरो पहिलो जिज्ञासा। दोस्रो, यो क्षेत्र बागमती प्रदेशले साँच्चै यो बजेटबाट लाभान्वित हुनेछन्, प्रदेशको स्तर उन्नति हुनेछ, प्रदेश विकासको गतिमा अगाडि बढ्नेछ भन्ने एजेन्डा के के छ?
हाम्रो यस्तो अब सरकारले अब काम विगतका सरकारहरूले पनि विगतका अब धेरै वर्ष अगाडिदेखिको सरकारले पनि काम नगरे भने काम गरिराखेका छन्। तर यो पटक चाहिँ हामीले अलिकति भिन्नै तरिकाले हामीले बजेट ल्यायौँ। हामीले भौतिक पूर्वाधार विकास सँगसँगै हामीले रोजगारीलाई जोड्यौँ, पूर्वाधार विकास सँगसँगै हामीले वातावरणीय अनुकूलनलाई पनि जोड्यौँ, उद्यमशीलतालाई पनि जोड्यौँ, पूर्वाधार सँगसँगै हामीले कृषिलाई जोड्यौँ यसपालि।
उद्यमशीलतालाई पनि जोड्नु।
त्यसले गर्दाखेरि हामीले यो एउटा नयाँ कार्यक्रम के भन्छ मुख्यमन्त्री सडकसँग उद्यमशीलता कार्यक्रम भनेर ल्यायौँ। एकातिर हामीले मुख्यमन्त्री सडकसँग उद्यमशीलता कार्यक्रम किन ल्याउनु पर्यो त भन्दाखेरि हामी बागमती प्रदेश सरकारले थुप्रै यस्ता सडकहरू बनाएका छन् ग्रामीण भेगमा क्षेत्रमा। गाडीहरू यति चाहिँ गुड्नुपर्ने चाहिँ एकदम चापका साथ गुड्नुपर्ने, तर त्यो गाडीहरू चाहिँ कस्तो भइरहेको रहेछ भने हामीलाई लागेको हाम्रो एनालाइसिस र हाम्रो चाहिँ मूल्याङ्कन भनौँ न, हामीले पनि मूल्याङ्कन गरेर नै त्यसलाई सुधार गरेर जाने हो। अनि सडकहरूको उपयोगिता भएन। ठुलो चाहिँ पचासौँ करोड खर्च गरेर सडक बनाएका छन्,
होइन, यहाँहरूले 4 वर्षमा 1640 किलोमिटर पक्की सडक बनाउनु भएछ होइन?
बनाएको छ हो।
सबै 119 स्थानीय तहमा
30वटा गाउँपालिका मात्रै बाँकी छ पक्की सडक बन्न, अरू सबैमा पक्की सडक बनाइसकेको छ। यो बागमती प्रदेश सरकारले बनाएको हो। तर मैले के भन्न खोजेँ भने सडक त बनायौँ हामीले, तर सडकको उपयोगिता चाहिँ उचित ढङ्गले भएन भन्ने कुराको हाम्रो अहिलेको निष्कर्ष हो। हाम्रो निष्कर्ष चाहिँ त्यो हो। किनभने मेरै रसुवाकै कुरा गऱ्यौँ भने नौकुण्ड गाउँपालिकामा यत्रो ठुलो चाहिँ 2 लेनको बाटो बनाएको छ, सडक पिच जान्छ। तर के हो भने त्यहाँको मैले चाहिँ आम जनताहरूलाई सोद्धाखेरि यहाँ कतिवटा गाडी चल्छ भन्दाखेरि एउटा काठमाडौँ जान्छ, एउटा बिहान काठमाडौँ जान्छ, बेलुका काठमाडौँबाट एउटा गाडी आउँछ भनेपछि त्यो सडकको उपयोगिता भएन। त्यस कारणले गर्दाखेरि यो सडकको उपयोगिता गर्नको लागि अहिले हामीले नयाँ प्रोग्राम के भन्दा मुख्यमन्त्री सडकसँग उद्यमशीलता कार्यक्रम भन्यौँ। त्यो सडकको वरिपरिको कृषियोग्य जमिनमा कृषिले पनि विनियोजन गरेको छ, कृषिको काम चाहिँ गर्न दिने, उद्योगलाई घरेलु उद्योग छ भने घरेलु उद्योग स्थापना गर्नलाई सपोर्ट गर्ने, र वनको कुरा छ भने वनले पनि सपोर्ट गर्ने, पर्यटनको कुरा भने पर्यटनले गर्ने भनेर हामीले त्यसरी चाहिँ एकीकृत मोडलमा चाहिँ यो उद्यमशीलताको चाहिँ एकीकृत मोडलमा हामीले कार्यक्रम ल्यायो एकातिर। यो पटकको बजेटको चाहिँ फरक कुरा चाहिँ। अर्को कुरा हामीले के गर्यौँ त भन्दाखेरि त्यो उद्योग व्यवसाय गर्नेलाई पनि ऋण लिँदाखेरि ब्याज कर्जा लिँदाखेरि कर्जामा हामीले अनुदान पनि दियौँ, फेरि अनुदानको व्यवस्था पनि गरेका छौँ, करमा पनि हामीले छुट दियौँ।
करमा छुट, ब्याजमा पनि अनुदान।
किनभने उहाँ अहिले चाहिँ के हो त भन्दाखेरि हाम्रो आर्थिक वृद्धि दर बढाउनको लागि नै आर्थिक चलायमान गराउनुपर्छ। आर्थिक चलायमान नगराइकन, मान्छेलाई रोजगारी नदिइकन, मान्छेलाई काममा नलाइकन, उत्पादन नगरिकन चाहिँ आर्थिक वृद्धि दर बढ्नेवाला हुँदै छैन। त्यस कारण गर्दा हाम्रो फोकस के हो त भन्दाखेरि अधिकतम रोजगारी बढाउनु पर्यो, अधिकतम मान्छेलाई व्यवसायी बनाउनु पर्यो, अधिकतम मान्छेले व्यवसाय बनाइसकेपछि मात्रै विकासको सूचकहरू चाहिँ माथि जान्छ भन्ने कुरा हो। एकातिर यो हाम्रो चाहिँ यो उद्यमशीलताको कार्यक्रम भयो। तपाईँले मेरो स्वास्थ्यको चाहिँ बजेट हेर्नुभयो भने 7 अरबभन्दा बढी छ हाम्रो। हामीले सङ्घीय सरकारले भन्दा पनि अझ राम्रो चाहिँ बजेट विनियोजन स्वास्थ्यमा आज हाम्रो बागमती प्रदेश सरकारको स्वास्थ्यमा
भनेपछि सबैलाई स्वास्थ्यको पहुँचमा ल्याउने नै हो मन्त्रीज्यू यो उद्देश्य।
ल्याउने हो। हाम्रो बागमती प्रदेश सरकारको चाहिँ अहिले मातहतमा हाम्रो चाहिँ प्रत्येक जिल्लामा एउटा चाहिँ जिल्ला अस्पताल छ, अहिले पनि सञ्चालनमा छ। प्रत्येक दिन तपाईँको 8,000 देखि 9,000 चाहिँ बिरामीहरूले सेवा लिइरहेछ हाम्रो चाहिँ प्रदेश मातहतको चाहिँ हस्पिटल प्रादेशिक अस्पतालबाट।
प्रादेशिक अस्पताल।
तर के भने सङ्घीय सरकारको भन्ने हो भने काठमाडौँ र चितवनमा भन्दा बाहेक त छैन, तर स्वास्थ्य सेवा त हामी दिइरहेछौँ नि। तर के हो त भन्दाखेरि मान्छेले कुरा बुझिरहेको छैन, यो चाहिँ कुरा बुझिरहेको छैन। प्रदेश सरकारहरूले पनि स्वास्थ्य सेवा यसरी निःशुल्क सेवा दिइरहेछ भन्ने कुराहरू चाहिँ अलिक प्रचार प्रसार पुगेको छैन। त्यसले गर्दाखेरि हाम्रो एउटा एकातिर समाजवादी कार्यक्रम अब यो स्वास्थ्य शिक्षालाई फ्री गर्नुपर्छ भनेर हामी सपोर्ट पनि गरिराखेका छौँ र त्यो कामहरूलाई अडाइराख्नको लागि, त्यो कामहरूलाई थेगिराख्नको लागि हामीले के गर्नु पर्यो त भन्दा आर्थिक वृद्धि दर बढाउनै पर्छ।
आर्थिक वृद्धि दर नबढिकन त हाम्रो कर पनि नउठ्ने भयो। त्यसले गर्दाखेरि सरकार बाँचिराख्नको लागि के हो त भन्दाखेरि हामीले रोजगारको चाहिँ विकल्प छैन, रोजगार चाहिँ हामीले सिर्जना गर्नै पर्छ।
सिर्जना गर्नै पर्छ, उद्यमशीलतासँग नागरिकलाई जोड्नै पर्छ।
त्यस कारणले गर्दाखेरि जोड्नै पर्छ। त्यति मात्रै होइन, हाम्रो अहिले कृषिमा पनि हामीले कृषि कर्जामा पनि के अरे सब्सिडी लोनमा चाहिँ दिएका छौँ। अहिले उसको कार्यविधि बनिसकेको छ। कृषि गर्नेलाई पनि हामीले 5% ब्याज दरमा छुट दिने भनेर हामीले
मन्त्रीज्यू, मेरो एउटा जिज्ञासा, यहाँहरूले जे जस्ता कार्यक्रम ल्याउनु भएको छ, प्रायः धेरै कार्यक्रमको अगाडि मुख्यमन्त्री ट्यागलाइन जोड्नु भएको छ। मुख्यमन्त्रीसँग कृषि प्रवर्धन, मुख्यमन्त्रीसँग स्वास्थ्य, मुख्यमन्त्रीसँग यो गरिब विपन्न र असहायलाई आवास निर्माण लगायतका निकै भन्न सुन्दा हेर्दा एकदम आकर्षित लाग्ने खालका कार्यक्रम जो ल्याउनु भएको छ, यिनको आवश्यकता किन महसुस भयो?
होइन, यो मुख्यमन्त्री भनेको प्रदेश बागमती प्रदेशको लिडर हो होइन, सरकार प्रमुख होइन, सरकार प्रमुख हो।
नेतृत्वलाई स्थापित गर्नु हो यो?
सरकार प्रमुखको चाहिँ एउटा चाहिँ हामीले हाइलाइट गर्नु, मुख्यमन्त्री त अहिलेको इन्द्रबहादुर बानिया मात्रै होइन नि त, भोलि अर्को पनि मुख्यमन्त्री हुन्छ।
अर्को होला, हिजो अर्को थियो, पद हो,
मुख्यमन्त्री भने पद हो नि त होइन। त्यसले गर्दाखेरि एउटा मान्छेलाई हाइलाइट गरे होइन, पदलाई, संस्थालाई हो, एउटा सरकारको चाहिँ प्रमुखको लागि हाइलाइट गरेँ।
संस्था हो भन्दा
किनभने हामीले के गरिरहेछौँ त, हामी प्रदेश सरकारले के गरिरहेछ भन्ने कुरो। जस्तै यसमा अहिले पनि त हाम्रो मुख्यमन्त्री मात्रै तपाईँले सोध्नुभयो, आर्थिक मामला मन्त्रालय ब्याज अनुदान कार्यक्रममा पनि छ नि त हाम्रो, त्यो कार्यक्रम पनि छ नि हाम्रो। हामीले उद्योग खोल्नेहरूको लागि चाहिँ 5% ब्याज अनुदान दिने भनेर त्यसमा पनि कार्यक्रम छ, विनियोजन भएको छ। र हाम्रो चाहिँ अहिले यो पटकको चाहिँ बजेट भनेको चाहिँ निजी क्षेत्र चाहिँ केन्द्रित चाहिँ बजेट हो। खास गरी निजी क्षेत्रलाई चाहिँ यो चाहिँ हाम्रो सरकारी चाहिँ कामकाजको दायरामा नल्याइकन अर्थ विकास हुन सक्दैन। त्यसले गर्दाखेरि जब चाहिँ उद्योग कल कारखाना चाहिँ यो व्यवसाय चाहिँ फस्टिन्छ तब मात्रै सरकारको चाहिँ यो के अरे आर्थिक गतिविधि बढ्छ। आर्थिक गतिविधि बढ्ने बित्तिकै के हुन्छ, कर पनि उठ्छ अनि सरकारलाई पनि आफ्नो चाहिँ कार्यक्रमहरू गर्नको लागि चाहिँ स्रोत पनि जुट्छ। त्यस कारणले गर्दाखेरि हामीले स्रोत पनि जुट्ने अनि यता चाहिँ रोजगारी पनि सिर्जना गर्ने किसिमले विगतको भन्दा अलिकति फरक ढङ्गले अब यसरी जानुपर्छ भनेर हामीले सोचेर चाहिँ अलिकति व्यवस्थित गर्न खोजेका छौँ। तर सबै कुरो व्यवस्थित भइसकेको छ भन्ने कुरो चाहिँ फेरि होइन, किनभने यो सबै कुरा एउटा ट्र्याकमा बसिसकेका कुरालाई परिवर्तन गर्नलाई, चेन्ज गर्नलाई गाह्रो हुन्छ, गाह्रो हुने रहेछ भनौँ न। यो अनुभवले पनि बतायो। अब जस्तै म यो चाहिँ बजेट बनाउने क्रममा
पछि कति रात सुत्दैन मन्त्रीज्यू? मैले यो प्रसङ्ग पनि जोडेँ, मलाई भनिरहेको थिएँ बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री, 4-5 दिन 4-5 रात भइसक्यो मन्त्रालयमै हुनुहुन्छ, खोइ के गर्नुहुन्छ, कसैलाई भेट्नु पनि हुन्न।
होइन, मैले यस्तो छ, अब यो विगतमा अब के भयो थाहा छैन मलाई, तर मैले यसपालि अलिक फरक ढङ्गले मैले बजेटमा जानुपर्छ भन्ने कुरा मन्त्रीहरूसँग मेरो प्रत्येक दिन मेरो मन्त्रीहरूसँग चाहिँ मेरो चाहिँ छलफल हुन्थ्यो। प्रत्येक मन्त्रीसँग, प्रत्येक मन्त्रालयको मन्त्रीहरूसँग, मन्त्री र सचिवलाई बोलाएर अब तपाईँले मलाई सिलिङ माग्नु भएको छ, सिलिङ के को लागि हो, तपाईँको चाहिँ कार्यक्रम के हो,
जनताका आवश्यकता के हुन्?
होइन तपाईँको कार्यक्रम के हो, तपाईँको दृष्टिकोण के हो, तपाईँले गर्न खोजेको के हो भनेर मैले अनि त्यसपछि तपाईँको कार्यक्रमको प्रस्ताव गर्ने, कार्यक्रममा प्रस्ताव गरेको रकम तपाईँको त्योभन्दा बाहेकको अर्को विनियोजन गर्न पाउँदैन भनेर मैले टाइट गरिदिएँ, मैले टाइटै गरिदिएँ। त्यस कारणले गर्दाखेरि बजेटलाई अधिकतम हामी नीतिगत रूपमा जानुपर्छ भनेर गरेँ। तर के हो भन्दा अहिलेसम्मको ट्रेन्ड तपाईँले पनि बुझिराख्नु भएको छ, केन्द्रीय सरकारदेखि लिएर सबै सरकारको ट्रेन्ड के छ भने ब्लकमा तपाईँलाई सिलिङ एउटा दिने अनि मन्त्रालयले जे कसो गरोस् भनेर छोड्ने चाहिँ हाम्रो अहिलेको प्रवृत्ति छ। त्यो हिसाबले विनियोजन गर्दाखेरि के हो त भन्दाखेरि हाम्रो दृष्टिकोण अनि बजेटले गर्न खोजेको कुरामा चाहिँ पुग्न सकिँदैन भन्ने मेरो ठहर हो। त्यसले गर्दाखेरि लगभग 10-12 दिन भयो होला म सुतेको पनि छैन। प्रत्येक दिन म 2-3 बजी मात्रै सुत्थेँ र आज त म रातभरि सुतेको पनि छैन। आज लास्ट डे हो, लास्ट डेमा क्लोजिङ गर्नुपर्ने थियो, सबै कुरो मिलाउनु पर्ने थियो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अब म चाहिँ अब सधैँ मन्त्री भइराख्ने पनि होइन, यो पहिलोपटक होइन होइन निन्द्रा त यस्तो निन्द्रा भन्दाखेरि पनि कसो भने होइन मलाई के छ भने अब मैले के सोचेको छु भने यो पटकको बजेट मात्रै कुरा होइन, मैले चाहिँ म के सोध्छु भने म सन्तुष्ट भएँ भने त्यो नै उपलब्धि हो भन्ने सोध्छु क्या।
भनेपछि आज मस्त निन्द्रा आउने भयो नि त मन्त्रीज्यू, एउटा चयनको आत्मसन्तुष्टि
मैले सबै मान्छेलाई सन्तुष्ट पार्छु भनेर भन्यो भने म सक्सेसै हुन्न, किनभने प्रत्येक मान्छेलाई सबै मान्छेलाई सन्तुष्टै पार्न सक्दैन होइन।
भनेपछि आत्मसन्तुष्टि हुनु पर्यो।
मैले गरेको कुममा म सन्तुष्ट हुनु पऱ्यो क्या। मेरो आत्माले, मेरो भित्री आत्माले के भन्नु पऱ्यो त भन्दाखेरि तैँले गरेको काम ठिक छ भनेर भन्नु पऱ्यो।
त्यो कुरो चाहिँ मेरो लागि अब चाहिँ सही हो भन्ने मैले सोध्छु होइन। त्यस कारणले गर्दाखेरि अब अधिकतम चाहिँ कोसिस गर्ने हो, अधिकतम राम्रो गर्न खोज्ने हो। सबै कुरा चाहिँ गर्न सकिन्छ भन्ने कुरा पनि होइन, बिग्रिसकेको कुरालाई सपार्न पनि गाह्रो छ, अनि एउटा ट्र्याकमा हिँडेको कुरालाई अर्को ट्र्याकमा डाइभर्ट गर्न गाह्रो छ।
हजुर।
त्यसले गर्दाखेरि अधिकतम कोसिस भइरहेको हो।
पछि यो बिचमा मन्त्रीज्यू मैले एउटा विषय जोड्न चाहेँ, जसै नवप्रवर्धनका कार्यक्रमहरूलाई यहाँहरूले बढी प्राथमिकता दिइरहनु भएको छ। कृषि, पर्यटन, पूर्वाधार, नवउद्यमी लगायतका विषयहरू पनि समेटिएका छन्। तर जुन गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन भनौँ कि त्यसलाई विद्रोह भनौँ, जुन खालको एउटा अकल्पनीय कुराहरू भए, संरचनाहरू सबै ध्वस्त भए, आज हामी भन्न जहाँबाट बजेट भाषण यहाँले दिइरहनु भएको थियो त्यो हलको पनि त्यस्तै अवस्था थियो बाहिरपट्टि। ती संरचनाहरू निर्माण लगायत आवश्यक पूर्वाधारका कुराहरूका लागि के कस्तो रकम यहाँले विनियोजन गर्नुभएको छ?
यस्तो यो बागमती प्रदेश चाहिँ को संरचनाहरू हेटौँडामा रहेको लगभग लगभग यहाँ ध्वस्त नभएको एउटा दुईवटा मात्रै मन्त्रालय, यो मेरो आर्थिक मामिला मन्त्रालय केही पनि भएन। अनि यतापट्टि मुख्यमन्त्रीको निवास पनि त्यति क्षति पुगेन, अरू मन्त्रालय सबै ध्वस्त भइसकेको थियो, मन्त्रालयहरू सबै चाहिँ जलेको अवस्था थियो। तर हामीले पुनर्निर्माण गरेर सबै सकाइसकेका छौँ। अहिलेलाई चाहिँ त्यस्तो अभाव चाहिँ छैन, किनभने हामीले 3 महिना विदिन 3 महिनामा सबै पुनर्निर्माण गरेर सकेका हौँ। हामीले यति रफ्तारमा काम गरेर त्यसलाई पुनर्निर्माण गरेर फेरि पनि हामी बजेटलाई कार्यान्वयन गरेर जनताको चाहिँ सेवामा लाग्नुपर्छ भनेर हामी कटिबद्ध भएर लागेका छौँ। र यो गर्न चाह्यो भने सबै कुरो हुन्छ भन्ने चाहिँ अब यो हामीले देखाएका छौँ भन्नु पऱ्यो।
एउटा टिमवर्कमा पनि भर पर्छ होइन त मन्त्रीज्यू?
टिमवर्कमा पनि भन्नुपर्छ। यो चाहिँ कसो भने जुनुन भन्नुपर्छ। अझ तपाईँको मन हो, तपाईँको सबै कुरो म गर्छु भनेर लागेपछि हुन्छ भन्ने चाहिँ प्रमाणित भएर आउँदो रहेछ भन्ने कुरा हो।
यसैमा मन्त्रीज्यू, जुन यहाँहरूले भनेर जुन बजेट ल्याउनु भएको छ त्यसमा आन्तरिक राजस्व र सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरणलाई बढी जोड दिएर बजेट आएको छ। यो अवस्थामा हामीले सोचे जस्तो, हामीले परिकल्पना गरे जस्तो आन्तरिक राजस्व वृद्धि हुने आधार चाहिँ के छन्?
त्यही आन्तरिक मैले भने नि तपाईँलाई, आन्तरिक राजस्व वृद्धि हुनुको आधार नै के हो भन्दा त हामीले उद्यमशीलता बढाउनु पर्यो, व्यवसाय बढाउनु पर्यो, आर्थिक चलायमान गर्नु पर्यो। अनि यो सबै गर्नको लागि हामीले उद्योग, कल कारखाना चाहिँ कल कारखाना उद्योग, साना उद्योग, घरेलु उद्योग सबैलाई हामीले ब्याज अनुदान दिएर चाहिँ उहाँहरूलाई प्रोत्साहन किन गरिरहेका छौँ त, रोजगारी किन सिर्जना गरिरहेका छौँ त भन्दाखेरि आर्थिक चलायमान गर्ने हो। आर्थिक चलायमान भए मात्रै चाहिँ आन्तरिक राजस्व बढ्ने हो। अर्को हामीले तपाईँको यो सहरी विकासको लागि हामीले ठुलो ठुलो पैसा हामीले चाहिँ विनियोजन गरेका छौँ सहरी विकासको लागि। अनि सहरी विकासको चाहिँ विस्तार गर्ने बित्तिकै के हुने रहेछ त भन्दाखेरि त हाम्रो घर जग्गा र स्टेसन शुल्क त हाम्रो यहाँ मुख्य स्रोत पनि हो। त्यसले गर्दाखेरि घर जग्गाको खरिद बिक्री बढ्ने भएको हुनाले पनि हाम्रो त्यो स्रोत जुट्छ भन्ने कुरा हो। अनि यो तपाईँको अलिकति यतातिरको चाहिँ अब यो राजस्व बढाउने कुरा हो। दोस्रो हाम्रो यो अहिलेको जुन नयाँ टेक्नोलोजीको जमानामा हामीले एउटा चाहिँ मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम भनेर फेरि अर्को छुट्टै एउटा छ। तपाईँले मुख्यमन्त्री भन्नुभयो, फेरि अर्को पनि मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम छ। त्यसले चाहिँ हामीले के गर्छ त भन्दाखेरि के गर्ने हामीले सोच बनाएको छौँ भने एउटा स्थानीय तहको एउटा स्कुललाई चुज गरेर एउटा चाहिँ एउटा स्थानीय तहको एउटा स्कुल चुज गरेर त्यसमा हामीले एआई शिक्षा दिने कि सानो के आधारभूत शिक्षामै हामीले एआई शिक्षालाई दिने। किनभने अहिले टेक्नोलोजीको जमानामा
प्रविधि मैत्री विद्यार्थी उत्पादन गर्ने,
प्रविधि मैत्री अहिलेको जुन टेक्नोलोजीसँग चाहिँ फ्रेन्डली बनाउनु, सूचना प्रविधि फ्रेन्डली बनाउनु पऱ्यो अहिले बच्चाहरूलाई।
सूचना प्रविधि भनौँ न।
अहिले जस्तै आधारभूत विद्यालयहरूमा पढ्न बच्चाहरूको लागि त्यो सूचना प्रविधिसँग फ्रेन्डली छैन। त्यस कारणले गर्दाखेरि हाम्रो जुन जनशक्ति चाहिँ उत्पादन हुनुपर्यो, दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ, त्यसमा कमी आइरहेको छ। किनभने उहाँ हाम्रो शिक्षा चाहिँ कस्तो छ भने, हाम्रो शिक्षा प्रक्रिया चाहिँ कस्तो छ भने हामी चाहिँ त्यो चाहिँ थ्योरिकल शिक्षामा धेरै हामी ध्यान दिन्छौँ। अनि चाहिँ अब मास्टर्स गरिसकेका हुन्छ, तर उहाँहरूलाई के हुन्छ त भन्दाखेरि हाम्रो बच्चाहरूलाई भात पकाउन आउँदैन, त्यो शिक्षाहरू दिइरहेको आउँदैन। त्यस कारणले गर्दा अहिले प्रविधि नै सबैभन्दा ठुलो कुरो, अहिलेको चाहिँ सम्पत्ति भनेकै प्रविधि भइसक्यो। त्यस कारणले गर्दा प्रविधि फ्रेन्डली बनाउनुपर्छ भनेर हाम्रो यो नवप्रवर्धन, मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रमले चाहिँ त्यो गर्ने एउटा कुरा। अनि त्यसमा चाहिँ हामीले फेरि अर्को पनि गरेका छौँ, जस्तै IT उद्योगहरूलाई, जस्तै नेपालमा पनि अहिले अब चाहिँ अब अलिकति लिगलाइज भएछ होइन, यो हाम्रो पहिलाको चाहिँ सरकारको पालादेखि अलिक लिगलाइज, यो आइटीको उद्योगहरू पनि यति धेरै आइटीको उद्योगहरू छन् कि नेपालमा आइटीको उद्योगलाई पनि चाहिँ प्रवर्धन गर्नको लागि हामीले ब्याज अनुदान पनि राखेका छौँ त्यसको लागि पनि। र हामीले के गर्न खोजेको, मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम मार्फत चाहिँ हामीले के गर्न खोजेको भन्दाखेरि नेपालको टप चाहिँ 10वटा IT उद्योगहरूलाई चाहिँ छनौट गरेर उहाँहरूलाई हामीले अनुदान दिने। अनि यो बागमती प्रदेश सरकारको स्वास्थ्य सम्बन्धी समस्या के हो, बागमती प्रदेश सरकारको विकाससँग समस्या सम्बन्धी के हो, कृषिसँग सम्बन्धित समस्या के हो, अनि त्यसपछि एजुकेसनसँग सम्बन्धित समस्या के हो, त्यो समस्याको समाधान फेरि कसरी दिने भन्ने कुराको चाहिँ उहाँहरूलाई चाहिँ समस्या पनि उहाँहरूले पहिचान गर्ने र यसको सोलुसन पनि यसरी अनुसन्धानको लागि पनि यो एउटा कार्यक्रम छ।
एउटा अनुसन्धानात्मक टिम भनौँ न, यसलाई
यो फेरि ठुलो पैसा लाग्दैन, फेरि यसमा ठुलो पैसा नलाग्ने रहेछ। एउटा कम्पनीलाई हामीले चाहिँ यो खरिद प्रक्रिया मार्फत हामीले चाहिँ टेन्डर गरेर आह्वान गरेर हामी 10वटा सेलेक्ट गर्छौँ। 10वटालाई हामीले 10वटा सेक्टरको चाहिँ हामी छुट्टा छुट्टै काम दिन्छौँ। हामी एउटा कम्पनीलाई म्याक्सिमम् हामी 10 लाख दिन्छौँ। त्यो 10 लाखले उहाँहरूले यति राम्रो चाहिँ सबै कुराको समस्यालाई चाहिँ तपाईँको चाहिँ समाधानको समेतको चाहिँ उहाँहरूले सफ्टवेयर मार्फत चाहिँ हामीले चाहिँ कार्ययोजना र उहाँहरूले सफ्टवेयरसम्म पनि तयार गरेर यसको सोलुसन यो हुनसक्छ भनेर हामी अनि त्यसपछि के गर्छौँ सरकारले, अनि त्यसपछि हामी के गर्छौँ भन्ने हामी प्रश्न हुन्छौँ क्या।
कार्ययोजना ल्याइदिनुहुन्छ भनौँ न।
त्यसले गर्दाखेरि हामीले त्यस्ता किसिमको हाम्रो कार्यक्रमहरू पनि छ। अहिले आइटीसँग फ्रेन्डली एउटा कार्यक्रम यो पनि भयो। अनि जस्तै अब
मन्त्रीज्यू, यहाँहरूले यसो भनिरहँदा सानातिना खुत्रुके बजेट र खुत्रुके कार्यक्रम प्रदेश सरकारले नल्याउने भनेर यहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो। यो अवस्थामा यसरी फेरि 8 लाखका 10 लाखका योजना अघि ल्याउँदा त आफूले गरेको भन्दा आफूले बोलेको कुरा आफैले काटे जस्तो भएन र भने।
होइन, यसपालि नीतिगत बजेट थुप्रै छ। तपाईँको जस्तै मैले अघि भने 13वटा जिल्लामा तपाईँको 17वटा सडकहरू 8 करोडभन्दा माथिको सडकहरू छ। 8 करोडभन्दा माथिको सडक 8 करोडमा तपाईँको विनियोजन गर्ने बित्तिकै हामी 32 करोडको ठेक्का लाउन सक्छौँ। अब त्यो सानो योजना होइन, बागमती प्रदेशको लागि सबैभन्दा ठुलो योजनाहरू हो त्यो। किनभने बागमती प्रदेशको जम्मा त कति अर्ब त भन्दाखेरि तपाईँको के अरे हाम्रो 67 66 अर्ब 93 करोड अराउन्ड तपाईँको 67 अर्बको बजेटमा 8 करोड पैसा एउटा के सडकको लागि विनियोजन गर्नु ठुलो कुरा हो।
66 93 करोड।
त्यसले त्यस्तो सडक त हामीसँग कति 300-400 भन्दा बढी हामीले विनियोजन गरेका छौँ। त्यसले गर्दाखेरि यो पटक चाहिँ हामी टुक्रै योजनामा अलिकति नियन्त्रण चाहिँ गर्न खोजेका छौँ। मैले तपाईँलाई अघि पनि भने सबै कुरा एकैचोटि नियन्त्रण नहुने रहेछ। अब मेरो अनुभवले पनि बताएको कुराहरू सबै कुरा म
ती फेरि जनताका आवश्यकता पनि त होला नि मन्त्रीज्यू, होइन र?
होइन, जनताको आवश्यकता पनि नहुने भन्ने कुरा होइन, ठुलो आयोजना पनि जनताकै आवश्यकता हो नि। तर ठुलो आयोजना भनेको दिगो विकासको लक्ष्य पक्रिने खालको योजना हुन्छ। साना योजना भनेको अहिले चाहिँ अलि अल्पकालीन चाहिँ यसो चाहिँ समस्या टार्ने योजना हो।
अल्पकालीन
त्यसले गर्दा हामीले सरकारले गर्ने चाहिँ के हो त भन्दाखेरि हामी दिगो विकासको लक्ष्य पक्र्ने खालको योजना गर्नुपर्छ भन्ने सरकारको चाहिँ लक्ष्य हो।
चाहिएको छ, गर्नु पर्यो।
त्यस कारणले गर्दाखेरि सामान्य कुराको चाहिँ यो तपाईँको चाहिँ अब समाधान कुराहरू गर्ने कुरा पनि नगर्ने भन्ने कुरा होइन, तर त्यसलाई थोरै निरुत्साही गरेर चाहिँ दिगो विकासको लक्ष्य पक्रिने खालको चाहिँ ठुलो मेगा प्रोजेक्टहरू गर्नुपर्छ सरकारले चाहिँ भन्ने कुराको चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ बुझाइ हो। र त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो म यहाँ आइसकेपछि मैले आर्थिक मामला तथा योजना मन्त्रीको हैसियतले म चाहिँ यो के अरे पद सम्हालिसकेपछि हामीले योजना तर्जुमा निर्देशिका नै तयार गरेर निर्देशिका जारी गरेर यो पटक चाहिँ अलिकति व्यवस्थित बनाऊ भन्यौँ हामीले। त्यसपछि हामीले योजना बैङ्क बनायौँ, योजना ब्याङ्कलाई बनाएका छौँ, तर त्यो पनि अलिक कम्प्लिकेटेड रहेछ। यसलाई पनि अझ
भनेपछि कति पिक गरियो योजना बैङ्कबाट, कति योजना बाँकी रह्यो त?
होइन योजना यो अलमोस्ट तपाईँको सबैभन्दा अलमोस्ट चाहिँ योजना ब्याङ्कबाटै पिक गर्ने हो। हामीले योजना चाहिँ छनौट त त्यहीँबाटै गर्ने हो र सबै कुरा योजना ब्याङ्कबाट पिक गर्ने हो। तर यो पटक चाहिँ अलिकति समयको चाप पऱ्यो, किनभने मेरो निर्देशिका जारी हुनलाई पनि अलिकति ढिला भयो। निर्देशिका जारी हुनलाई अलिक ढिला भइसकेपछि हामीले राम्रोसँग चाहिँ योजना ब्याङ्कबाट योजनाहरू छनौट गर्नको लागि हामीलाई गाह्रो भयो। तथापि योजना ब्याङ्कको जुन तपाईँको उसले सफ्टवेयरले के गर्छ त भन्दाखेरि सूचकाङ्कको आधारमा उसले प्राथमिकता उसले नै तय गरिदिन्छ, किनभने त्यो त मान्छेको चाहिँ विवेकले चाहिँ छनौट गर्ने होइन कि त्यसले चाहिँ प्राथमिकता नै त्यसले तय गरिदिन्छ। त्यो किसिमको चाहिँ हामीले प्रविधि चाहिँ हामी अपग्रेड गर्दैछौँ यो पटकको। फेरि त्यसको लागि पनि हामीले अलिकति विनियोजन गरेर त्यसलाई अझ अपग्रेड अझ वैज्ञानिक बनाएर मान्छेले छान्न नपरोस्। मैले छान्दाखेरि मेरो चाहिँ अलिकति मेरो आफ्नो आफ्नो आफ्नोतिर अलिकति चाहिँ बढी छानिन्छ नि त।
बायसनेस हुन्छ कि?
तर त्यो त के हुन्छ, के चाहिँ हुन्छ भन्दाखेरि सफ्टवेयर मार्फत नै छनौट गर्ने प्रक्रिया गऱ्यो भने के हुन्छ, त्यसरी निष्पक्ष हुन्छ भन्ने हिसाबले, किनभने यसलाई चाहिँ एउटा चाहिँ यो भने चाहिँ सुशासन हो भन्छु म चाहिँ।
पछि मन्त्रीज्यू, यहाँले फेरि मैले त्यही जोड्न चाहेँ, मुख्यमन्त्रीसँग गरिब विपन्न र असहायलाई आवास निर्माण भन्ने छ।
हो,
यो कार्यक्रमबाट कसरी बागमती प्रदेशका कति नागरिक लाभान्वित हुन्छन्, कसरी हुन्छन्, यसको क्राइटेरिया के छ, अलिकति बताउनुहोस्।
हामीले अहिले यसपालिको लक्ष्य चाहिँ 1000 विपन्न परिवारलाई आवास चाहिँ मुख्यमन्त्री आफ्नै चाहिँ सेवा सुविधाबाट पनि दुईटा घर बनाएर चाहिँ हामीले एउटा हस्तान्तरण गरिसक्नु भएको छ।
आवास हस्तान्तरण गरिसक्नु भएको अवस्था छ।
अनि मुख्यमन्त्रीले त्यो हस्तान्तरण गरिसकेपछि र उहाँहरूले जुन प्राप्त गर्नेहरूको चाहिँ अब जीवनस्तरलाई हेर्दाखेरि पनि यो ठिक रहेछ भन्ने हाम्रो कार्यक्रम हामी एउटा चाहिँ पाइलोटिक प्रोजेक्ट जस्तै भयो। हाम्रो मुख्यमन्त्रीले चाहिँ जुन हस्तान्तरण गरेको जुन घर चाहिँ रोल मोडल जस्तै भयो क्या।
एउटा रोल मोडल बन्यो।
अनि त्यसले गर्दाखेरि हामीलाई के लागेको भने यो गरिब एकदम चाहिँ विपन्न छन्, अब गाउँमा छन्, तर उहाँहरूसँग चाहिँ एउटा बस्ने छत छैन, राम्रोसँग बस्ने चाहिँ सुविधाजनक चाहिँ ठाउँ छैन। त्यसले गर्दाखेरि यो सरकारले 2 लाख 4 लाख रुपियाँ खर्च गरेर 2 कोठे 4 कोठे घर बनाएर र उहाँहरूलाई चाहिँ त्यही ठाउँमा अड्याउन सक्यो भने मात्रै यो चाहिँ नेपालको चाहिँ विकास हुन्छ भन्ने कुरा हाम्रो फेरि सरकारको ठहर हो। किनभने आज तपाईँको मान्छे के हो भन्दा सहरमुखी भइसक्यो, सबै मान्छे काठमाडौँ छन्, सबै मान्छे हेटौँडा मात्रै छन्, गाउँमा मान्छे छैन। सबै मान्छे विदेश छन्, तपाईँ गाउँमा मान्छे छैन। गाउँमा के भयो त भन्दाखेरि जग्गा जमिन सबै बाँझो भइसक्यो, बाउ आमा बुढाबुढीभन्दा बाहेक मान्छे कोही पनि छैन। त्यसले गर्दाखेरि हाम्रो कुरो चाहिँ के हो त भन्दा सरकारको अहिले हामीले सोचेको र हामीले चाहिँ गर्न खोजेको कुरो के हो भन्दा मान्छेलाई गाउँमै फर्काउने हो, हामीले गाउँमै फर्काउने हो। र त्यही जुन विपन्न जुन परिवारका चाहिँ मान्छेहरू हुनुहुन्छ उहाँलाई त्यही गाउँमै राख्ने हो, त्यहीँको उर्वरा जमिनसँग चाहिँ खेल्न दिने हो, त्यही उर्वरा जमिनसँग चाहिँ उहाँको व्यवसाय गर्न दिने हो। त्यस कारणले गर्दाखेरि त्यही ठाउँमा बसेर उहाँलाई एउटा आवास बनाइदिएर त्यहाँको जग्गा जमिनलाई मलजल गरेर त्यसमा पनि तपाईँको कृषिमा अनुदान दिने, त्यसमा चाहिँ हाम्रो प्रोग्रामहरू थुप्रै छ, कृषि अनुदानका प्रोग्रामहरू छन्। त्यसले गर्दाखेरि हाम्रो कुरा चाहिँ के हो भने त्यही गाउँमै मान्छेलाई अडाउनको लागि चाहिँ यो प्रोग्राम हो खास गरी।
पछि यसको मैले जान्न चाहेको, प्रदेशभरिका थुप्रो जिल्लाहरू छन्, थुप्रो असहाय गरिब विपन्नहरू छन्, हैन? यसको क्राइटेरिया के हुन्छ, कसरी हामी छनौट गर्छौँ?
अब यस्तो छ, अहिले हाम्रो विपन्न भनेर अब यो तथ्याङ्कले ठ्याक्कै बताउनु चाहिँ बताउँदैन, हामीसँग त्यस्तो डाटा अब नेपाल सरकारसँग पनि छैन, हामीसँग पनि त्यस्तो ठ्याक्कै त्यस्तो डाटा त छैन। तर के हो भने हामीले एउटा कार्यविधि हामी तयार गरेका छौँ। त्यो कार्यविधिले अब त्यहाँ चाहिँ कस्तो भने त्यहाँको स्थानीय तहको पहिचान, स्थानीय तहको सिफारिसमा र उहाँसँग चाहिँ जग्गा जमिन नहुने, उहाँसँग चाहिँ बस्ने छत नभएको चाहिँ क्राइटेरियाहरू बनाएर जुन कार्यविधि बनाएको छौँ त्यो कार्यविधि अनुसारले हामी छनौट गर्छौँ।
यो बजेटले सबै बागमती प्रदेशभरिका नागरिक स्वच्छ पिउने पानीको पहुँचमा आउँछन् त?
अहिले हाम्रो तथ्याङ्कमा, सरकारी तथ्याङ्कमा डेटामा चाहिँ के छ भने 97% चाहिँ के अरे खानेपानीको पहुँचमा पुगेको छ भन्ने हाम्रो तथ्याङ्कले बताउँछ। तथापि चाहिँ हामीलाई फेरि खानेपानीको चाहिँ योजनाहरूको थुप्रो डिमान्ड छ र हाम्रो फेरि लक्ष्य चाहिँ के हो त भन्दाखेरि अब हाम्रो 97% चाहिँ हाम्रो चाहिँ खानेपानीको कभरेज छ भने हामीले गर्नुपर्ने कामहरू त धेरै छैन पूर्वाधारको, तर हाम्रो काम चाहिँ के हो त भन्दाखेरि पानी होइन, स्वच्छ पानीको चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भनेर हामीले अब जुन भइरहेको मुहानहरूमा ट्रिटमेन्ट गर्ने प्रोग्रामहरू पनि चाहिँ हामीले ल्याइरहेका छौँ। मुहानमा ट्रिटमेन्ट गरिदिने अनि त्यसपछि मान्छेलाई चाहिँ स्वच्छ पानी खुवाउने भनेर अब एक धारा एक चाहिँ एक घर एक धाराको चाहिँ त निरन्तरता छ। प्रायः जसो अहिले मलाई लाग्छ अब यो सहरी क्षेत्रभन्दा बाहेकका गाउँमा त्यस्तो खानेपानीको चाहिँ नै अभाव एकदमै खोलैबाट बोकेर खानुपर्ने अवस्था चाहिँ अहिले छैन।
पछि मैले मन्त्रीज्यूलाई फेरि अर्को विषय जोडेँ। यहाँहरूले जुन आर्थिक, सामाजिक र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै गर्दा यो सामाजिक विकासको विषय निकै गम्भीर छ। हामी संरचनागत रूपमा त मुलुकमा सङ्घीयता कार्यान्वयन भएसँगै यो 9 वर्षको दौरानमा हामी हिँडिरहँदा धेरै कुराहरू पूर्वाधारका तय भएका छन्। यहाँले अघि सार्वजनिक गर्नुभएको तथ्याङ्क अनुसार पनि 1640 पक्की सडक, किलोमिटर पक्की सडक 4 वर्षमै निर्माण भयो भनिसकेपछि त्योभन्दा पहिले पनि निरन्तर रूपमा ती प्रक्रियाहरू बढिरहेका छन्, कर्मागत योजनाका रूपमा हुन्, ती काम भएका छन्। र विकासको मेरुदण्ड पनि मानिन्छ पूर्वाधारलाई। तर त्यो सँगसँगै सामाजिक विकास पनि निकै अपरिहार्य छ। सामाजिक विकासका लागि, विदेश पलायन रोक्नलाई, युवा उद्यमशीलता बढावा दिनलाई थुप्रो कार्यक्रमहरू यहाँले अघि सार्नु भएको छ, अलिकति बताइदिनुहोस्।
त्यही त मैले सामाजिक विकासको विषयमा अघि स्वास्थ्यको अलिकति मैले भन्ने, अनि अर्को सामाजिक विकासको लागि जस्तै अब पिछडा वर्ग, अनि त्यसपछि दलित, महिला, उत्पीडन, दलित, चेपाङ, बोटे, यसको लागि थुप्रै कार्यक्रमहरू छन्।
महिला, अपाङ्ग, दलित, उत्पीडित,
तर के हो भने मेरो कुरा चाहिँ के हो भने हाम्रो चाहिँ सरकार, अब मेरो आफ्नो दृष्टिकोण, सरकारको पनि हो, मेरो पनि आफ्नो दृष्टिकोण चाहिँ के हो भने मान्छेलाई उद्यमशीलता बनाउनुपर्छ। उद्यमशीलता भयो भने सबै कुरा हुन्छ भन्ने कुरा हो। र यो नेपाल अनि त्यो पनि बागमती प्रदेश चाहिँ यो सामाजिक कामहरू सबै तपाईँको समाजवादी कार्यक्रम ल्याउन सक्दैन, सक्षम छैन। किनभने स्रोतको सुनिश्चितता, के अरे स्रोतको चाहिँ सङ्कुचनको कारणले गर्दाखेरि हामीले सामाजिक कार्यक्रमहरू चाहिँ समाजवाद कार्यक्रमहरू ल्याउन चाहिँ अति गाह्रो छ। जस्तै अहिले सङ्घको चाहिँ बजेटमा 1 खर्ब 25 अर्ब पैसा त 1 खर्ब 25 अर्ब पैसा त वृद्ध भत्तामा जान्छ। वृद्ध भत्तामा मात्रै 1 खर्ब 25 अर्ब पैसा जान्छ।
स्वस्थ राख्ने कुरा हो,
नागरिकको चाहिँ स्वास्थ्यसँग जोडेर त्यो सामाजिक काम हो नि त।
जीवनसँग प्रत्यक्ष जोडिएको विषय भयो।
त्यसमा हामी त्यत्रो धेरै पैसा चाहिँ हामी विनियोजन गरेका छौँ। 67 अर्बमा 7.5 अर्ब पैसा रकम चाहिँ स्वास्थ्यमा हामीले क्षेत्रमा छुटाउनु भनेको त यो त ठुलो काम गरे हो जस्तो मलाई लाग्छ कि। त्यसले गर्दाखेरि अब थुप्रै कामहरू, सामाजिक कामहरू जस्तै शिक्षामा मैले अघि भने नि तपाईँको हामीले IT शिक्षा, आधारभूत विद्यालयमा IT शिक्षाको कुरा पनि मैले गरेँ, त्यो पनि सामाजिक कामै हो होइन।
शिक्षा, स्वास्थ्य, कृषि
अनि त्यसले गर्दाखेरि सामाजिक कामहरू नभएको होइन, थुप्रै गर्नुपर्ने छ, गर्नुपर्ने थुप्रै छन्, तर पनि हामीसँग स्रोतको चाहिँ सङ्कुचनको कारणले गर्दाखेरि सबै कुरा चाहिँ सामाजिक कामहरू गर्न चाहिँ चाहेर पनि सक्दैन।
पछि हामीले पर्यटनलाई कसरी बढावा दिने गरी बजेट ल्याएका छौँ?
पर्यटन प्रवर्धनको लागि हामीले यसपालि एक निर्वाचन क्षेत्र एक चाहिँ प्रमुख गन्तव्य भनेर 10-12वटा चाहिँ निर्वाचन क्षेत्रहरूलाई आइडेन्टिफाई गरेर त्यसको लागि पूर्वाधार विकास र प्रवर्धन कार्यक्रमहरू, जस्तै यसपालि अस्ति भर्खरै हामीले लाङटाङमा म्याराथन दौड गरायौँ, त्यहाँ विदेशीहरूले पनि भाग लिएको थियो। हाम्रो कुरो चाहिँ के हो त भन्दाखेरि लाङटाङमा विदेशीहरूलाई पनि चाहिँ दौड प्रतियोगितामा भाग लिन दिएर उहाँहरूले विश्वभरि प्रचार गरोस् भन्ने कुरा हो। पर्यटन भने प्रचारै गर्ने त हो, तर हामीले त्यो काम चाहिँ त्यति धेरै गरिरहेको छैन। जस्तै आज पर्यटनको बजेट हेऱ्यो भने पर्यटन क्षेत्रलाई मात्रै हामी 4 अरब पैसा विनियोजन गरेका छौँ यो पटक अहिलेको बजेटमा। किनभने हाम्रो चाहिँ यो बागमती प्रदेशको ठहर चाहिँ के हो भने हामीले गर्ने भने चाहिँ हामीले IT शिक्षा अनि त्यसपछि तपाईँको पर्यटन व्यवसाय, पर्यटनलाई नै हो, अनि त्यसपछि कृषि हो। कृषि, पर्यटन र आइटीको चाहिँ शिक्षालाई चाहिँ हामीले चाहिँ बढावा दिएर हामी अगाडि बढाउँ र उद्यमशीलता, घरेलु उद्योग, जस्तै आज तपाईँको यो चोयाबाट बुन्ने मुडाहरूको चाहिँ यति धेरै डिमान्ड छ तपाईँको, हामीले सप्लाई नै गर्न सक्दैनौँ। चाइनाले यति धेरै, चाइनासँग यति डिमान्ड छ। हाम्रो रसुवामा पनि त्यस्तो चाहिँ थुप्रै चाहिँ ह्यान्डिक्राफ्ट्सहरू त्यस्तो बन्छ, तर त्यहाँ रसुवा नाकाबाट यति धेरै डिमान्ड छ, हामी सप्लाई नै गर्न सक्दैनौँ। त्यो काम चाहिँ हामीले किन नगराउने त, त्यो शिक्षा चाहिँ हामीले किन नदिने भनेर हामीले सिटिभिटी मार्फत, हाम्रो बागमती प्रदेशको सिटिभिटी मार्फत त्यो चाहिँ डोको बुन्ने, मुडा बुन्ने शिक्षाहरू पनि, तालिमहरू पनि हुन्छ। र त्यहाँ तालिम लिइसकेपछि हजुर प्राविधिक तालिम, त्यो तालिम लिएको व्यक्तिहरूलाई अहिले हामीले के गर्न खोजेका छौँ भने हामीले एउटा चाहिँ यो जब प्लेसमेन्ट जस्तै गरेर तालिम लिएकोहरूले पनि त्यो सफ्टवेयरमा अप्लाई गर्ने र चाहिँ मेन पावर चाहिनेले पनि त्यहाँ अप्लाई गर्ने गरेर यो चाहिँ यो श्रम र श्रमिकको बिचमा चाहिँ जोड दिने यहाँ काम पनि यसपालि हामी सुरुवात गर्छौँ भनेर हामी लागेका छौँ।
छोटा अवधिका प्राविधिक तालिम र जब सेन्टर जस्तो भनेपछि हामी धेरै कुरामा प्रविधिमैत्री बन्दैछौँ होइन त मन्त्रीज्यू?
प्रविधि मैत्रीमा हामी अलिकति अगाडि बढ्न खोजेका हो,
प्रत्येक पाटामा हामीले जति कुरा गऱ्यौँ, शिक्षाको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा, कृषि, पर्यटन, पूर्वाधार जति पनि छन्, यी सबैमा हामीले प्रविधि र नवप्रवर्धनलाई बढी प्राथमिकता दियौँ होइन त?
अलिकति हामी अगाडि त्यसरी चाहिँ जानु खोजेका हो।
हामी अन्त्यतिर पनि आइसकेका छौँ। बजेट निकै राम्रो, निकै आकर्षक ल्याउनु भयो, तर नेपालमा सधैँ उही अवस्था हो, कार्यान्वयन निकै फितलो हुन्छ। कार्यान्वयनका चुनौती कतिको देख्नु भएको छ?
अहिले जुन बजेट विनियोजन भएको छ यो बजेट चाहिँ एकदमै कार्यान्वयन भएन भने पनि 80% कार्यान्वयन हुन्छ। किनभने यो विनियोजन दक्षताको कारणले चाहिँ अदक्षताको कारणले नै कार्यान्वयन नहुने भन्ने कुरा मेरो चाहिँ आफ्नो ठहर है। यो पटक यस्तो किसिमले हामी विनियोजन गरेका छौँ,
स्रोत सुनिश्चित गरेर
हामी चालुतर्फको खर्च 100% कार्यान्वयन हुन्छ यो पटक। हामी त्यसरी विनियोजन गरेर हामी टाइट विनियोजन गरेका छौँ। अनि यता पुँजीगततर्फ पनि हामी अब मैले हिजो पनि सल्लाह गरिसकेँ, बजेट सक्ने बित्तिकै हामीले अब गर्नुपर्ने जुन कार्यान्वयन गर्नुपर्ने कार्यक्रमहरूको जुन कार्यविधि हामी साउनमै ल्याउँछौँ,
समयमै।
अनि समयमै साउनमै हामी कार्यविधिहरू चाहिँ फाइनल गर्छौँ। कार्यविधिहरू सबै चाहिँ यो सालबसाली कार्यविधि हुन्छ, नयाँ प्रोग्राम आउँछ। जस्तै हाम्रो अहिले मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम नयाँ प्रोग्राम हो, त्यसको लागि कार्यविधि बनाउनुपर्छ। कार्यविधि हामीले साउनमै बनाउनु पर्यो, अनि पो कार्यान्वयन हुन्छ। अनि हामी चाहिँ कार्यविधि चाहिँ पुसमा बनायो भने कहिले कार्यान्वयन हुन्छ? त्यसले गर्दाखेरि हाम्रो काम गराइमा पनि अलिकति फरक छ। त्यस कारणले गर्दाखेरि हामी अलिकति रफ्तारमा यो पटक यो चाहिँ बजेटलाई चाहिँ कार्यान्वयन गर्छौँ भनेर लागेका छौँ।
पछि यहाँ विश्वस्त हुनुहुन्छ यो 100% कार्यान्वयन हुन्छ भने
म विश्वस्त छु, म चाहिँ विश्वस्त छु। यो चाहिँ तपाईँको एकदमै भएन भने पनि तपाईँको एभरेजमा 80%, मोर देन 80% चाहिँ यो चाहिँ इम्प्लिमेन्ट हुन्छ,
पछि बागमतीको समृद्धिमा यो बजेट कोसेढुङ्गा साबित हुनेछ।
साबित हुन्छ। मेरो चाहिँ यो दाबी हो है, मेरो चाहिँ दावा हो, मलाई विश्वास पनि छ। किनभने म आफै बसेर मैले एकदमै अब यो चाहिँ अब मेहनत गरे भन्नुपर्छ होइन, म आफैले मेहनत गरे भन्नुपर्छ। त्यसले गर्दाखेरि सबै मन्त्रीज्यूहरूले पनि सबै आफ्नो तरिकाले मेहनत गर्नुभएको छ। त्यसले गर्दाखेरि
पछि विज्ञ टिमहरूको कस्तो साथ सहयोग रह्यो यो निर्माणमा?
अनि यो यसमा विज्ञ टिमहरूको धेरै साथ सहयोग भयो। मेरो चाहिँ पार्टी सभापति गगन थापा दाईले पनि धेरै मलाई गाइड गर्नुभएको थियो, उहाँले पनि मलाई गाइड गर्नुभएको छ। उहाँहरूले पनि नीतिगत बजेट ल्याऊ, यो चाहिँ यो अहिले जुन ह्याकाथन प्रोग्राम अनि IT शिक्षाको विषयमा यो अनि स्टिममा आइटीको चाहिँ शिक्षाको विषयमा मलाई पार्टी सभापति IT STEM education अनि ह्याकाथन प्रोग्राम अनि यो सबै कुरा चाहिँ मलाई के अरे पार्टी सभापति गगन कुमार थापा मार्फत पनि मलाई अलिकति निर्देशन भएको हो।
स्टिम एजुकेसन,
र मलाई पनि के लागेको थियो भने मलाई पनि त्यो आइडिया पुरै थिएन, तर पनि मैले पनि आएर यहाँ सिक्न पाएँ धेरै, म आफू पनि सिक्दैछु। त्यसले गर्दाखेरि विज्ञहरूको पनि मलाई धेरै साथ छ, उहाँको टिमहरू पनि धेरैजना टिमहरू पनि आइटीसँग सम्बन्धित टिमहरू पनि आउनु भएको थियो।
हाम्रो कर्मचारी
अनि यो कस्तो रहेछ भने निजामती कर्मचारीहरूमा चाहिँ यो अहिले जुन प्रविधि त्यति फ्रेन्डली नहुने रहेछ, अनि प्रविधि फ्रेन्डली नभएपछि हामीले कार्यान्वयनमा अलिकति जटिलता हुने रहेछ। त्यसले गर्दाखेरि अहिलेको जुन मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रममा हामीले के सोचेका छौँ भने मुख्यमन्त्रीको नेतृत्वको अध्यक्षतामा चाहिँ समिति बन्छ, कमिटी बन्छ, त्यसमा चाहिँ तपाईँको हामीले बाहिरको चाहिँ तपाईँको विज्ञहरूलाई पनि सदस्य, एक्सपर्टहरूलाई पनि हामी सदस्य बनाउँछौँ।
एक्सपर्टहरू।
अनि त्यसको उहाँहरूको एक्सपर्टिजमलाई पनि हामीले युज गरेर हामीले यो कार्यक्रमलाई चाहिँ अलिकति अगाडि बढाउँछौँ भनेर हामी लागेका छौँ।
हस् मन्त्रीज्यू, यहाँको अमूल्य समय र सुझाव, हाम्रा जिज्ञासाहरू र विशेष गरी आज बागमती प्रदेश सरकारले ल्याएको बजेटका बारेमा स्पष्ट रूपमा आफ्नो आगामी कार्यदिशा, बजेट कार्यान्वयनको पक्ष लगायतका सम्पूर्ण विषयमा जानकारी दिनुभयो। यहाँको अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद मन्त्रीज्यू।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङ। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टाइम्स टेलिभिजन HD मार्फत उपस्थित हुनेछौँ। अहिले पनि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।